अनलाइन बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म विप्लव पोखरेल। गुल्मीका धुरकोट गाउँपालिका अध्यक्ष भूपाल पोखरेलमा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै गुल्मीमा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको हो भने एकजनाको मृत्यु भइसकेको छ। उहाँले को कोलाई भेट्नु भएको छ र भेटिसकेका व्यक्तिहरूको कन्ट्याक्ट ट्रेसिङ मार्फत खोजी भइरहेको पनि हामीलाई जानकारी आएको छ। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 772 पुगेको छ। मंगलबार स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा प्रवक्ता डाक्टर विकास देवकोटाले विभिन्न जिल्लाका थप 90 जनामा संक्रमण देखिएको जानकारी दिनुभएको छ। कञ्चनपुरको पश्चिमी नाका गड्डा चौकीबाट मंगलबार करिब 700 नेपालीहरू भित्रिएका छन्। भारतका विभिन्न क्षेत्रबाट आएका उनीहरूको नाकामै सबै विवरण सङ्कलन गर्नुका साथै स्वास्थ्य परीक्षण पनि गरिएको छ। विश्व स्वास्थ्य संगठन WHO ले कोरोना भाइरस संक्रमितको उपचारमा मलेरियाको औषधिको चिकित्सकीय परीक्षण क्लिनिकल ट्रायलमाथि अस्थायी रूपमा रोक लगाउने निर्णय गरेको छ। रौतहटमा 3 बालबालिका सहित थप 22 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। प्रदेश 2 को सामाजिक विकास मन्त्रालयले यो जानकारी दिएको छ। रुकुम पश्चिममा दलित युवाको हत्या भएको भन्दै काङ्ग्रेसले संसदीय छानबिन समिति गठनको माग गरेको छ। प्रमुख प्रतिपक्षी काङ्ग्रेसले संसदका दुवै सदनमा संसदीय छानबिन समिति गठनको माग उठाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वदलीय बैठक बोलाउनु भएको छ। मंगलबार साँझ 5 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बैठक बोलाइएको हो। बैठकमा संविधान संशोधन र कोरोना भाइरसको संक्रमण रोकथामबारे छलफल हुन सक्ने बताइएको छ। संघीय संसदको लोगो परिवर्तन गरिएको छ। संघीय संसदका प्रतिनिधि सभा राष्ट्रिय सभाको लोगो परिवर्तन गरिएको हो। संसदको लोगोमा अद्यावधिक गरिएको नेपालको नक्सा राखिएको छ। रुकुम पश्चिममा 3 जनाको मृत्यु र 3 जना बेपत्ता हुने गरी भएको घटनाको छानबिन गर्नका लागि गृह मन्त्रालयले सहसचिव नेतृत्वको समिति गठन गरेको छ। गृहमन्त्री रामबहादुर थापाले दलित युवाले मल्ल थरकी युवतीसँग विवाह गर्न खोज्दा भएको घटनाबारे छानबिन गर्नका लागि समिति गठन भएको संसदमा जानकारी गराउनु भएको छ। नेपाल भारत मामिलाका जानकारहरूले सीमा विवादलाई दुई पक्षले सुझबुझ देखाएर वार्ताका माध्यमबाट समाधान खोज्नु नै दुवै मुलुकका लागि हितकर हुने सुझाव दिएका छन्। चैत 11 मा लकडाउन सुरु भए यता करिब 5000 भन्दा धेरै एम्बुलेन्स भक्तपुरको जगाती र काठमाडौँको नागढुङ्गा हुँदै राजधानी प्रवेश गरेका छन्। किन यति धेरै एम्बुलेन्स उपत्यका छिरिरहेका छन् त, जबकि लकडाउन अघि माघ र फागुनमा यो संख्या जम्मा 3150 मात्रै थियो। गृह मन्त्रालयको तथ्याङ्क अनुसार गत 5 देखि 10 गतेसम्म सरकारी समन्वयमा मात्रै 34,939 नेपाली स्वदेश भित्रिएका छन्। एक महिनामा झन्डै 50,000 जति स्वदेशी नेपाल फर्किएको जानकारी दिइएको छ। मलेसियामा गैर कानुनी हैसियतका कामदार राख्न बनाइएका डिपोर्टेसन सेन्टर घरफिर्ती केन्द्रमा रहेका 3 नेपाली सहित 227 जनालाई कोरोना संक्रमण देखिएको छ। करिब 2 वर्ष अघि वैदेशिक रोजगारीका लागि कुवेत गएका भोजपुरका सदानन्द नगरपालिका 5 का 33 वर्षीय खगबहादुर बस्नेत गत चैतदेखि बेपत्ता भएका छन्। हस् त, यो सँगै जाँदा जाँदै आजको विश्व कोरोना अपडेट। अहिलेसम्म विश्वभर कोरोनाबाट 3,48,330 जनाको मृत्यु भएको छ भने 23,88,091 जनाको निको भएर घर फर्किसकेका छन् भने जम्मा संक्रमित 56,11,601 जना रहेका छन्। हस् त, यो सँगै आजको पल पल बुलेटिन यहीँ सकिन्छ। हामीलाई पनि बिदा दिनुहोस्। घरमै रहनुहोस्, स्वस्थ रहनुहोस्। नमस्ते।